नमस्कार दर्शकवृन्द, आइ हमसब बातचीत करब खास करके जे ट्राफिक प्रहरी की जे एखन अपना सबके जनकपुर ढल्केबर सड़क खण्डमे विशेष कऽ के बेसी दुर्घटना होइ छै, अस्पताल रोडमे सेहो दुर्घटना बढ़ि जा रहल छै। जाहिठामके प्रहरी निरीक्षक की की जनचेतनामूलक कार्यक्रम सब केने छै, विशेष बातचीत करब। स्वागत अछि।
Thank you.
अहिले दुर्घटनाके की कसो छै अहिले?
जुन यो दुर्घटना यो दसैँ तिहारभन्दा दसैँ तिहारमा अलिकति बढी बेसी थियो। त्यति बेला मान्छेको जमघट हुने अनि यो भेहिकलहरू बढी मात्रामा चल्ने। अनि अर्को कुरा के छ भन्दाखेरि यो बाटोको मर्मत सम्भार चाहिँ बाटोहरू निर्माणाधीन अवस्था कारणले गर्दा चाहिँ अलिकति बढी थियो। अब यो महिनामा चाहिँ अलिकति यसो हेर्दाखेरि कमी देखिन्छ, कमी न्यूनीकरणको रूपमा रहेको छ, अहिले कमी नै छ अहिले।
अस्पताल रोडमा अहिले के कसो छ त?
पहिला तपाईँले हेर्न सक्नुहुन्थ्यो हस्पिटल एरियामा जुन रामानन्द चोकबाट हस्पिटल एरियासम्म तपाईँको बोथ साइड दुइटै साइडमा पार्किङ गरेको देखिन्थ्यो। अहिले के छ भन्दाखेरि रामानन्द चोकबाट यो जुन हस्पिटल एरियाको पश्चिम यो 12 बिघाको पश्चिम गेटसम्म चाहिँ राइट साइडमा पार्किङ छ, बोर्डहरू पनि लगाइसकेको छ मैले। अनि हस्पिटलको जुन 12 बिघाको गेटदेखिबाट पश्चिम गेटदेखिबाट तपाईँको यो जानकी मन्दिरको जानकी पोस्ट छ हाम्रो त्यहाँसम्म both side right left side चाहिँ नो पार्किङ छ, बोर्डहरू पनि लगाइसकेको छ। त्यहाँ यदि कसैले भेहिकलहरू चाहिँ पार्किङ गर्छ भने त्यसलाई जरिवाना पनि काट्ने काम भइरहेको छ र त्यो अहिले ठिक छ। अहिले पार्किङको रूपमा नो पार्किङ भनेको ठाउँमा पार्क गर्दैन, पार्किङ भनेको ठाउँमा पार्क गर्छ, त्यो क्लियर छ अहिले त्यहाँ।
अस्पताल रोडमा दुर्घटनाको कमी आएको छ कि छैन अहिलेसम्म?
हामीले त्यो पहिला चाहिँ अलिकति कम्प्लेन पनि आउने अनि अर्को कुरा एक्सिडेन्ट पनि हुने अनि अलिकति सेन्सिटिभ एरिया पनि हो त्यो, त्यही भएर त्यसलाई चाहिँ हामीले फोकस गरेर अहिले त्यो जुन पार्किङ नो पार्किङको बोर्डहरू राख्यौँ, ड्युटी डिप्लोइमेन्ट गऱ्यौँ, बढी मात्रामा फोकस गरेको कारणले गर्दा अहिले चाहिँ क्लियर छ, अलि एकदम दुर्घटना एकदम मिनिमाइज छ अहिले।
यो महिनामा खास गरिकन कतिवटा दुर्घटना भयो?
यो महिनामा अब सालाखाला रूपमा यो धनुषा जिल्ला भन्ने ठुलो एरिया छ, भित्री एरिया पनि भयो, जसमा हाम्रो ट्राफिकको चाहिँ पहुँच छैन, त्यस्तो एरियामा बढी मात्रामा दुर्घटना हुने र त्यहाँ बढी मात्रामा मान्छेहरूको एक्सिडेन्ट भएर चाहिँ डेथ हुने र अर्को कुरा हाइवेमा पनि डेथ हुने त्यस्तो छ। त्यो हेर्दाखेरि सालाखालामा एभरेजमा हेर्दाखेरि मन्थली रूपमा चाहिँ 50 54सम्म चाहिँ एक्सिडेन्ट हुन्छ। तर त्यसमा सामान्य खालको, मिडियम खालको होइन, सिरियस त्यस्तो हुन्छ। तर सिरियस अहिले चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि अलिकति कमै मात्रामा छ।
अहिले कुन रोडमा दुर्घटना बढेको छ त अहिले त?
दुर्घटना अहिले हाइवेमा छ। राति अलिकति यो अलि जाडोको समय पनि भयो, जाडोको समयको कारणले गर्दा हुस्सु लागेको हुन्छ, बत्ती नबालिकन जुन फोकस जुन हेडलाइट बालेको नबालिकन चलाएको हुन्छ, जस कारणले गर्दा देखिँदैन, भिजिबिलिटीको पोर भिजिबिलिटीको कारणले गर्दा अलि बढी मात्रामा चाहिँ यो हाइवेमा रोड एक्सिडेन्ट छ।
दुर्घटनाको मुख्य कारण के केहरू हुन्छ?
हजुर, दुर्घटनाको मुख्य कारण भनेको आफू नै सतर्क नहुनु हो एउटा कुरो। अनि एउटा विभिन्न कारणहरू हुन्छ, मानवीय कारण हुन्छ त्यसमा होइन, भौतिक कारणहरू जुन इन्जिनको गतिविधिको कारणहरू, गडबडी कारणहरू, अनि वातावरण अब जस्तै अब यो हुस्सु लाग्ने कुराहरू होइन, पोर भिजिबिलिटी कारणहरू त्यस्तो मात्रामा छ, त्यो हो। तर मेन कारण भनेको अलिकति सतर्क भएर आफू यो मानवीय कारण भन्छ यसलाई, लापरवाही, यसले एक्सिडेन्ट भएको देखिन्छ।
जनचेतनामूलक कार्यक्रममा गर्नुभएको छ तपाईँले?
हजुर, जनचेतनामूलक कार्यक्रम हामीले चेक जाँचको क्रममा पनि ल यसरी अब जस्तै एकदम ट्याङ्गिङ जुन देखिन्छ, जस्तै दुई तिनजना एउटै बाइकमा तिनजना चढेर हिँडेको छ, बिना हेलमेट हिँडेको छ, त्यस्तो अवस्थामा रोकेर चाहिँ तपाईँले यो हेलमेट किन नलगाउनु भएको, तपाईँको सुरक्षाको लागि हेलमेट लगाउनु भन्ने कुराहरू, अनि त्यस्तै गरी तिनजनाको लागि तिनजना चढेकोलाई कारबाहीमा ल्याउने, जरिवाना काट्ने जस्ता कुराहरू, अनि यस्तो यस्तो ट्राफिक रुलहरू पालना गर्नुहोस् भन्ने कुराहरूमा चाहिँ हामी जनचेतनाहरू जगाउने काम गरिरहेका छौँ।
तपाईँले 3 महिना आउनुभयो, 3 महिनामा के के कुन कुन प्रकारको कारबाही गर्नुभएको छ त?
हजुर, अब म आएको लगभग 3 महिना फुल्ली भइसकेको छ। पहिलोपल्ट त हामीले के गर्यौँ भने यहाँ नयाँ यो बस पार्क एरियामा जुन छ त्यो एकदम भिडभाड, एकदम त्यहाँ बसहरू एकदम ठेला पनि त्यहीँ, बसहरू पनि त्यहीँ, एकदम त्यहाँ यदि दुर्घटना भयो भने ठुलो क्षति हुने, धनजनकोदेखि भौतिकको पनि ठुलो क्षति हुने देखियो। त्यही भएर त्यो बसहरूलाई चाहिँ हामीले भित्र हालिसकेका छौँ।
हेर्न सक्नुहुन्छ त्यहाँ पनि अहिले त्यहाँ एक्जिट पोइन्ट र एन्ट्री पोइन्ट त्यहाँ छैन, त्यो एन्ट्री पोइन्ट मात्र एउटै मात्र छ। त्यो भएर अलिकति त्यो पिक आवरमा चाहिँ अलिकति के छ भन्दाखेरि अलिकति जाम भएको देखिन्छ। अनि अहिले चाहिँ प्रायः जसो त्यो बसहरू बाटोमा हुन्थ्यो, अहिले सबै भित्र राखिसकेका छौँ र त्यो रिक्साहरू पनि एउटा व्यवस्थित रूपमै भइसकेको छ। एउटा कुरो अर्को कुरा के छ भन्दाखेरि त्यहाँ बाटो पनि बन्दैछ, अलिकति त्यहाँ पुगेको छ, त्यसले गर्दा अलिकति अर्कै त्यो बाटो बनाउने निर्माणाधीन अवस्थामा भएको कारणले गर्दा अलिकति अलि लथालिङ्ग जस्तो देखिन्छ अहिले चाहिँ होइन। अब त्यो बसहरू चाहिँ जुन अवस्थामा पहिला हुन्थ्यो त्यो छैन, त्यहाँबाट थालनी गरियो हामीले काम। अनि अर्को कुरा हस्पिटल एरियाको कुरा अघि आइसकेको छ। हस्पिटल एरियामा पार्किङ नो पार्किङ मूलक कार्यक्रम अन्तर्गत हामीले जनचेतनामूलक कार्यक्रमहरू हाई पोस्टहरूमा जुन जुन ट्राफिक पोस्टहरू छ उनीहरूले गर्दै आएको छ, हामीले यहाँबाट मोनिटरिङ गरिरहेको छ, सुपरभिजन गरिरहेछौँ। अनि त्यस्तै गरी अर्को कुरा ओभर स्पिडमा हामीले कारवाही गरेका छौँ। ओभर स्पिड यो हाइवेहरूमा चाहिँ यो महेन्द्रनगर एरियामा ओभर स्पिड छ, एकदम बाटो एकदम सिधा छ, जस कारणले गर्दा चाहिँ एकदम ओभर स्पिड हुन्छ। ओभर स्पिडबाट त्यहाँ एक्सिडेन्ट कसैलाई टच भयो भने अन the spot death हुन्छ, त्यस्तो छ। त्यही भएर ओभर स्पिडमा पनि हामीले कारवाही गरेका छौँ। अनि अर्को कुरा हामीले यो नगरलाई व्यवस्थित गर्नको लागि यहाँ यो छाडा चौपायाको पनि बढी अत्याधिक मात्रामा देखिन्छ। यो छाडा चौपायालाई एउटा नियन्त्रण गर्नको लागि उपमहानगरपालिकासँग हामीले कोअर्डिनेट गरेका छौँ र अन्य सम्बन्धित निकायहरूसँग पनि कोअर्डिनेट गरेका छौँ। यसमा हामीले दुईचोटि चाहिँ यो छाडा चौपायाहरू राखिसकेको छ कान्जी हाउसमा। र अर्को कुरा नगरलाई चाहिँ अहिले डम्मी पनि हामीले दुई ठाउँमा चाहिँ राखिसकेका छौँ, भानु चोक, मोरेल चोकमा र अन्य ठाउँमाहरू पनि राख्ने प्लान बनाएको छौँ। त्यो भयो। र अन्य अब राजस्व ट्राफिक पुलिसले राजस्व जरिवाना काट्नेदेखि लिएर अब सडक न्यूनीकरण गर्नको लागि विभिन्न जुन ट्राफिक रुलहरू पालना गरौँ भन्ने कुराहरू जति गर्नुपर्ने हो त्यो हामीले गर्दै आएछौँ। र अन्य कामहरूमा अब यो सडक न्यूनीकरण गर्नको लागि जुन जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने हो त्यसमा यो तपाईँको यो कोभिडको कारणले गर्दा फुल्ली रूपमा हामीले गर्न एकदम असमर्थ छौँ अहिले र अब बिस्तारै अगाडि बढाउँछ यसलाई। र अर्को कुरा यो नगरमा यो फुटपाथ, जानकी मन्दिर अगाडि रहेको फुटपाथलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा पनि मिटिङ भइसकेको छ। अनि यो अलिकति हाम्रो उपमहानगरपालिकाको पोर कोअर्डिनेसनको कारणले गर्दा अलिकति काम गर्न असमर्थ भइरहेछौँ। अब यसलाई हामीले निरन्तरता दिन्छौँ, त्यो फुटपाथ हटाउनु छ। अनि बिस्तारै यो नगरमा चाहिँ यो सम्पूर्ण यो नगरमा जति भेहिकलहरू चाहिँ अस्तव्यस्त छ त्यसमा चाहिँ बोर्डहरू राख्ने, सबै ठाउँमा बोर्डहरू राख्ने यसो प्लान बनाउँदैछौँ। अरू अन्य कामहरू गर्दैछौँ।
यो कामहरू कहिलेसम्म भइहाल्छ त?
अब यसमा एकजना मात्र ट्राफिक मात्र लागेर भएन, एउटा ट्राफिकले एसिस्ट गर्ने कुरा हुन्छ। मेन भनेको त यो नगर अथवा भनौँ उपमहानगरपालिकाको भूमिका हुन्छ। यो जुन फुटपाथ हटाउनेदेखि लिएर ठेलाहरू, यो छाडा चौपायाहरू भन्ने कुराहरू व्यवस्थित गर्ने कुरा उपमहानगरपालिकाको हो। उपमहानगरपालिकाले अलिकति एक्टिभ रूपमा काम गर्यो भने हामीले एसिस्ट गरेर सहजै रूपमा चाँडै नै हामीले यो काम गर्न सकिन्छ।
तपाईँले 3 महिना भयो, 3 महिनामा के के व्यवस्थापन गर्नुभएको त तपाईँले?
हजुर, मैले अलरेडी अघि नै भनिसकेँ, यो बस पार्कको कुराहरू, हस्पिटल एरियाको कुराहरू, डम्मी राख्ने कुराहरू, चेक जाँचको कुराहरू, राडर गर्नु शुद्धको स्पिड ओभर स्पिड कारणले राडर गर्नु शुद्धको हामी चेक जाँच व्यवस्था गरेका छौँ हाइवेमा पनि। जसले ओभर स्पिड गरेको छ त्यसलाई कारवाही पनि गरेको छौँ। अनि त्यस्तै गरी छाडा चौपायाले पनि एक्सिडेन्ट बढाइरहेको छ यहाँ, छाडा चौपायालाई पनि व्यवस्थित गर्नको लागि चाहिँ कान्जी हाउसमा राख्ने गरेका छौँ। अनि त्यस्तै गरी अब डम्मीहरू एउटा जनचेतनामूलक कार्यक्रम अन्तर्गत डम्मी राखेर चाहिँ यसो बाहिर टाढाबाट हेर्दाखेरि मान्छेलाई चाहिँ ओहो यो ट्राफिक उभिएको छ कि भन्ने भान हुन्छ, जस कारणले गर्दा सडक दुर्घटना न्यूनीकरणको लागि ठुलो रोल खेल्ने भएर डम्मीहरू राखेका छौँ।
कुन कुन चोकमा सीसीटीभी क्यामेरा जडान यहाँ छ?
सिसिटिभी अब क्यामेरा भन्नाले हाम्रो त्यो जानकीभन्दा अगाडिपट्टि जुन विवाह मण्डप छ त्यो साइडमा भइहाल्यो। अब यहाँ हाम्रो 0 माइलको उसमा सिसिटिभी थियो, तर यो अहिले बिग्रेको अवस्थामा छ र अन्य सिसिटिभी चाहिँ अन्य ठाउँमा पनि राख्नुपर्छ भनेर चाहिँ हामीले उपमहानगरपालिकासँग हामीले कोअर्डिनेट गरेका छौँ र यदि उपमहानगरपालिकाले हामीलाई पूर्ण रूपमा समर्थन जनायो भने 100% काम हुन्छ।
तपाईँले 3 महिनामा कति राजस्व असुली गर्नुभएको?
हजुर, अब पहिलो महिना तपाईँले देख्न सक्नुहुन्छ, म आएदेखिबाट कार्तिक मक्सिर, कार्तिक भयो, मक्सिर भयो, अनि असोज भयो, 16,05,000 भयो, अनि त्यसपछि 16,35,000 भयो दोस्रो, अनि यो तेस्रो भनेको 17,17,000 भयो।
र अब यो पुसको माथि छ।
असोजको मात्र कि असोजको
हजुर, असोजको मात्र भन्नाले असोजको 16,35,000।
कार्तिक?
अब कार्तिकको 17,17,000।
लास्टमा के भन्नुहुन्छ तपाईँले?
अब लास्टमा म सम्पूर्णलाई के भन्न चाहन्छु भने ट्राफिक नियमको पालना सबैले गरौँ। यदि ट्राफिक नियमको पालना गरेर कुनै पनि सवारी भेहिकलहरू चलाउँदाखेरि आफै सतर्क हौँ। र अहिले यो जनकपुर एरियामा चाहिँ यो नगर एरिया भनौँ, यसमा चाहिँ बाटो निर्माणाधीन अवस्थामा छ। ओभर स्पिड कहिले पनि नचलाउँ, होसियार भएर काम गरौँ र होसियार भएर सवारी साधन चलाउँ। यदि सवारी साधन होसियार भएर चलाइयो भने पक्का पनि कुनै दुर्घटनाबाट बच्न सकिन्छ।
तपाईँले भवन शिलान्यास गर्नुभयो, अहिलेसम्म के के भइरहेछ निर्माण कार्यमा?
हजुर, यो लामो समयसम्म रहेको यो भवनमा चाहिँ यो भवन निर्माण कार्य चाहिँ एकदम सम्पन्न थिएन। भवन निर्माण कार्य कन्टिन्यू अथवा सुरुवात भएको थिएन। त्यसमा चाहिँ मैले शिलान्यास म आइसकेपछि शिलान्यासको काम भएको छ, जसमा टेन्डर भनेको लगभग 3 करोड 92 लाखको हो। यो अब एक वर्षभित्रमा बनाउने जिम्मा लिएको छ। अब यो काम पनि सुचारू भइरहेको छ, निरन्तर भइरहेको छ।
धन्यवाद।
Thank you.
ई छलाह जीरो माइल के प्रहरी निरीक्षक नवराज न्यौपाने जी, जे दुर्घटना के बात हुई, जनचेतनामूलक कार्यक्रम के बात हुई, राजस्व वसूली के बात हुई, ई 16 लाख असोज महीना में या कार्तिक महीना में 17 लाख रुपया उठौने छथि। अपन सम्पूर्ण बातचीत रखल। कैमरामे राजेश यादव के संग पप्पू अधिकारी।